Hi everyone, today I'm gonna show you life of a Nepali girl in UK. So नमस्ते सबैजनालाई। म चाहिँ भर्खरै कामबाट आएको थिएँ होइन, रातिको 11:30 बजिरहेको थियो। अनि कोठा छिर्ने बित्तिकै कोठाको हालत हेरेँ त भगवान्, बसिन थियो होइन, कोठा यस्तो फोहोर थियो। के गर्ने अब, कामहरू यताउति युनिभर्सिटीले गर्दाखेरि मान्छेलाई अलिकति टाइम पाउँदैन के यस्तो सब कुराहरू जतिखेर पनि चिटिक्क सफा राख्नलाई। त्यही भएर चाहिँ आज चाहिँ लास्टै भइसकेको थियो। अनि सफा नगरिकन चाहिँ कोठामा बस्न सकिँदैन भनेर चाहिँ म चाहिँ सब थोक छोडेर फर्स्टमा चाहिँ सफा गर्नतिर लागेँ। सबै सामानहरू चाहिँ मैले ओसार पोसार गरेँ, सबै भित्र हालेँ, तन्ना सन्ना ओछ्याएँ, कोठामा भ्याक्युमहरू सबै लगाएँ, झ्याल स्यालमा सबै कति धेरै फोहोरहरू थियो पुछपाछ पारेँ। अनि सबै एउटा डस्टबिनमा हालेर अनि बल्ल कोठा चाहिँ अलिक भएको थियो क्या, अलिकति चिटिक्क देखिरहेको थियो। अनि ल है, अब चाहिँ बस्न सकिन्छ, मान्छेले बस्ने खालको अलिकति चाहिँ कोठा देखियो भनेर चाहिँ फाइनली आनन्द भयो। काम गर्दा गर्दा म त यस्तो थाकेँ, यति धेरै गर्मी छ है फेरि आज भोलि पर्सि चाहिँ यहाँ अलिकति टेम्परेचर बढी नै हुन्छ। अनि त्यही भएर चाहिँ म नुहाऊँ भनेर सोचिरहेको थिएँ। अनि फर्स्टमा चाहिँ मैले सोचेँ मलाई त खाना पनि बनाउनु छ, भाँडा मस्काउन बाँकी नै थियो। अनि मैले सोचेँ फर्स्टमा नुहाउनुभन्दा अगाडि चाहिँ म यसो खाना बनाउँछु, नत्र फेरि गर्मी हुन्छ नि त, अनि फेरि नुहाएको ननुहाएको बराबरै हुन्छ। त्यही भएर म चाहिँ भाँडा मस्काउनतिर लागेँ। अनि त्यसपछि चाहिँ मैले सोचेँ अब खाना बनाउँछु अनि बल्ल नुहाउन जान्छु। यता चाहिँ मैले प्याज स्याज काटेँ किनकि मेरो चाहिँ मासु बनाउने प्लान थियो। अब सोचेँ यति मेहनत गरेको छु, सर चाहियो केही मिठो खानेकुरा खानु पर्यो आफूलाई यत्रो मेहनत गरेको बापत ट्रिट दिनको लागि। त्यही भएर चाहिँ अब मासु फेरि फ्रोजन थियो है, कस्तो साह्रो यसलाई क्या, त्यही भएर मैले तातो पानी खोलेर हालिदिएँ एकछिन चाहिँ। अनि त्यतिखेरसम्म चाहिँ मैले टमाटर अनि खोर्सानीहरू सबै काटेँ होइन। अनि मैले चाहिँ यो मासुको पिस पिस चाहिँ काट्न सकिनँ क्या, त्यही भएर यसको चाहिँ छाला निकालिदिएँ। अनि त्यो फिल्लाको पुरै बिचबिचमा मैले अनि अलिकति त्यो मसलाहरू भित्र जाओस् भनेर अनि यहाँ चाहिँ मासु फ्राई गर्नलाई हालिदिएँ। यताको फेरि मासुहरू चाहिँ अब फ्रोजन भयो भने अब फर्स्टमा चाहिँ I don't know मलाई पकाउन नजानेको कि के हो, फर्स्टमा चाहिँ म जहिले फ्राई गर्छु क्या, नत्र चाहिँ मासु कस्तो त्यो सबै भाँचिने अर्कै खालको हुन्छ क्या, त्यो हड्डी एकतिर मासु एकतिर हुन्छ। अनि चामल चढाएर म चाहिँ यता नुहाउनेतिर लागेँ। नुहाएर आएर चाहिँ अनि खाना ला चढाएँ क्या, किनकि फेरि चिसो भयो भने मलाई मिठो लाग्दैन नि त खान। अनि यसो एकछिन ल्यापटपमा केही केही हेर्दै यसो बसेँ अलिकति, एकछिन चाहिँ आनन्दले रमाइलो गरेँ। सबै कामसाम सकाएपछि चाहिँ अनि फाइनली मिठो तातो तातो खानेकुरा फाइनली खान पाइयो, मासु र भात। अनि खाएँ एकछिन मुभी सुभी हेर्दै होइन, खानाको यस्तो आनन्द लिएर मैले खाएँ, यस्तो मजा आयो। अनि त्यसपछि एकछिन ल्यापटपमा केही केही हेरेँ। अनि राति पनि धेरै भइसकेको थियो, त्यही भएर अब चाहिँ सुत्नतिर लाग्नु पऱ्यो, किनकि भोलि फेरि उठेर काममा जानुपर्छ। त्यही भएर बाई, गुड नाइट।